हाम्रा छोरीले पाइलट उडाइन्।
बोलाउनु पाइन्छ कि?
पाउँछ पाउँछ।
उड्छ कि उड्दैन?
अब तपाईँले उडाउन सकिन्छ।
त्यहाँ के चाहिँ छैन,
लाइसेन्स देखाउनु पर्छ उडाउनलाई।
चाबी छैन।
राखेर कलात्मक र वैज्ञानिक तरिकाले एभिएसन म्युजियम निर्माण गरिएको हो। यस्तो विशाल विमानलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम भएको यस स्थानसम्म ल्याइ पुर्याउन दर्जनौं स्वदेशी तथा विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगातार काम गर्नु परेको थियो। लामा लामा लरीहरूमा यस जहाजका ठूला ठूला पाट पूर्जाहरू राति 1 बजेदेखि 3 बजेसम्मको समय पारेर विमानस्थलबाट सिनामंगल स्थित यस ठाउँसम्म ल्याइ पुर्याइएको थियो। साँघुरो बाटो र लामो आकारको ठूलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी यो जहाजलाई यस स्थानसम्म ल्याउन 4 दिन लागेको थियो भने यस स्वरूपसम्म ल्याइ पुर्याउन पुरापुर 9 महिना लागेको थियो। यो म्युजियम निर्माणका लागि क्याप्टन वेद उप्रेतीले विदेशमा खराब मौसममा समेत दिन रात नभनी जोखिमयुक्त काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट रु 2 करोड 90 लाख ऋण सहित कुल 7 करोडको लगानी वेद उप्रेती ट्रस्टका लागि जुटाएका हुन्।
नमस्ते, म क्याप्टेन वेद उप्रेती यहाँहरू सबैलाई एयरबस 330 भित्र रहेको यस एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। एभिएसन म्युजियमको हवाई यात्रामा सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। राइट ब्रदर्सका पालादेखि हालसम्मका अत्याधुनिक विमानहरूका जानकारी लिनुहोस्। ककपिट लगायत आफूले मन लागेका ठाउँहरूमा फोटो खिच्नुहोस्। यस एभिएसन म्युजियमभित्र 7वटा हलहरू छन्। यो welcome हल हो, जहाँ यस म्युजियम सम्बन्धी सानो डकुमेन्ट्री लगायत विभिन्न मोडेलका जहाजहरू र आकाशबाट मैले खिचेका फोटोहरूको फोटो ग्यालरी र एयरबस 330 को लेटेस्ट ग्लास ककपिट रहेका छन्। 30 को ग्लास ककपिट छ। यो एयरबस 330 को ग्लास ककपिट हो। क्याप्टेन लेफ्टतिर र को पाइलट या इन्स्ट्रक्टर दाहिनेतिर बस्दछ। यसमा हजारौं इन्स्ट्रुमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले लेटेस्ट जहाजको ककपिट हो। यो दोस्रो हल एयरफोर्स हल हो, जहाँ खास गरी प्रथम विश्वयुद्धदेखि हालसम्मका अत्याधुनिक लडाकु जहाजहरूका मोडेलहरू राखेका छन्। यसै हलमा आकाश भैरवको पेन्टिङ समेत राखिएको छ। तेस्रो हल एयरलाइन्स हल हो, जहाँ संसारभरिका मुख्य मुख्य कमर्सियल एयरलाइन्सहरूका मोडेल जहाजहरू राखिएका छन्। यो त्रिभुवन विमानस्थलको फ्युचर लेआउट हो।